वेल साथीहरू, यतातिर कुरा गर्ने भने हाम्रा नेपाली खेलाडीहरू अब भने ब्याक टु ब्याक व्यस्त हुने भएका छन्, किनभने हाम्रो नेपाली खेलाडीहरू भर्खरै मात्रै 2 हप्ता लामो समयको अभ्यासपछि भारतबाट भर्खरै मात्रै हाम्रो नेपाली खेलाडीहरू चाहिँ फर्केका छन् भने यतातिर कुरा गर्ने भने चाहिँ हाम्रा नेपालका दुई स्टारहरू भने अहिले क्यानाडामा रहेका छन्, जसमा कुरा गर्ने भने रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी रहेका छन्। उनीहरू भने अब यही आउँदो सेप्टेम्बरमा हुने लिग टूका खेलका लागि चाहिँ क्यानाडामै रहेर अभ्यास गरिरहेका छन्। भने अब यहाँनिर चाहिँ खुसीको कुरा चाहिँ के आएको छ भन्दाखेरि चाहिँ अब भने हाम्रो नेपालका दुई स्पिनर यानि कि दुई लेग स्पिनरले चाहिँ बीबीएल खेल खेल्ने भएका छन्। अब बीबीएल खेल चाहिँ कुन हो र यो खेल चाहिँ कहाँ हुन्छ र यो मात्रै नभएर चाहिँ कतिपय साथीहरूको मनमा चाहिँ के छ भन्दाखेरि चाहिँ गत संस्करणको जुन बीबीएलको बारेमा जसलाई थाहा छ, कतिपय साथीहरूले चाहिँ यसको बारेमा जसलाई चाहिँ थाहा छ, यो जुन अहिले चाहिँ हाम्रो नेपाली स्पिनरहरू सन्दिप लामिछाने र ललित राजवंशीले चाहिँ यो बीबीएल खेल्ने भन्ने जुन कुरा आइरहेको छ र जुन ड्रपमा पनि नाम आइसकेको छ, जसको कारणले गर्दाखेरि चाहिँ कतिपय धेरै साथीहरू चाहिँ खुसी पनि हुनुहुन्छ र कतिपय साथीहरूलाई चाहिँ बीबीएलको गत संस्करणको बारेमा थाहा छ भने चाहिँ यो चाहिँ हाम्रो सन्दिप लामिछाने र ललित राजवंशीको नाम आए पनि यो खेल चाहिँ खेल्दैनन्, यानि कि यो चाहिँ झुट न्युज हो भन्ने खालको कुराहरू आइरहेछ। यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ बुझाउने छु, आखिर किन यदि सन्दिप लामिछाने र ललित राजवंशीको नाम बीबीएलमा आएर पनि किन खेल्न पाउँदैनन् र बीबीएल भन्ने चाहिँ कुन खेल हो र कहाँनिर हुँदैछ भन्ने कुरा म तपाईँलाई चाहिँ सबै कुरा बुझाउँदैछु है त। वेल साथीहरू, कुरा गर्नु भने चाहिँ बीबीएल भनेको चाहिँ अस्ट्रेलियाको चाहिँ लिग हो, जुन चाहिँ संसारकै सबैभन्दा एउटा ठुलो लिग भनेर चाहिँ भन्न सकिन्छ। यदि कुरा गर्ने भने चाहिँ इन्डियाको आइपिएल पछि दोस्रोमा आउने भनेको चाहिँ बीबीएल यानि कि बिग ब्यास लिग हो। जहाँनिर कुरा गर्ने भने चाहिँ यहाँनिर चाहिँ अहिले हाम्रो सन्दिप लामिछाने र लेग स्पिनर ललित राजवंशीको चाहिँ नाम चाहिँ ड्रपमा परेको छ। यो सँगै हामी नेपाली जति पनि क्रिकेट फ्यान फलोवर्सको मनमा त खुसी त 100% नै छाएको छ, अभियसली पनि हामी खुसी छौँ। र यहाँनिर कुरा चाहिँ के रह्यो भन्दाखेरि चाहिँ यो जुन अस्ट्रेलियाको लिग हो, जुन लिगको कुरा गर्ने भने चाहिँ यो लिगको लागि चाहिँ करिब 30वटा राष्ट्रबाट चाहिँ खेलाडीहरू चाहिँ छनौटमा आउँछन्, यानि कि ड्रपमा नोमिनेसनमा पर्ने गर्दछ। जसमा कुरा गर्ने भने चाहिँ यो जुन बीबीएल खेल चाहिँ हाम्रो सन्दिप लामिछानेले अलरेडी खेलिसकेका छन्। जहाँनिर कुरा गर्ने भने सन्दिप लामिछानेले 2018-19मा चाहिँ मेलबर्न स्टारबाट चाहिँ खेलेका थिए भने त्यस्तै 2020 र 21मा भने यो बीबीएल खेल भने होबर्ट हुरिकेनबाट चाहिँ खेल खेलेको थियो। भने यतातिर कुरा गर्ने भने चाहिँ हाम्रो ललित राजवंशीले भने चाहिँ पहिलोपल्ट यो जुन बीबीएल खेलमा चाहिँ उनको नाम चाहिँ ड्रपमा परेको, यानि कि नोमिनेसनमा चाहिँ उनको नाम परेको हो। तर पनि अब यहाँनिर कुरा गर्ने भने चाहिँ गत संस्करणको कुरा गर्ने भने चाहिँ सन्दिप लामिछानेको नाम ड्रपमा परे पनि उनले पनि यो खेल खेल्न पाएन। कतिपय साथीहरूले चाहिँ यो चाहिँ झुट हो, यानि कि यो झुट भन्नुको मतलब चाहिँ यो छ कि हाम्रो नेपाली खेलाडीले चाहिँ यो खेल चाहिँ खेल्न पाउँदैनन्, जस्तै कि हाम्रो सन्दिप र ललितको नाम परे पनि भन्ने कुरा चाहिँ यो सरासर यो चाहिँ एकदमै सही हो। किन सही हो भन्दाखेरि चाहिँ जसले यसको जुन नियम चाहिँ बुझेको छ, बीबीएलको नियम चाहिँ बुझेको छ भने पक्कै पनि यो पनि हुनसक्छ कि उनीहरूको नाम जुन ड्राफ्टमा परे पनि, ड्राफ्टमा आए पनि यो खेल चाहिँ खेल्न नपाउन पनि सक्छन्। किन नपाउन सक्छन् भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँनिर बुझाउँदैछु। किनभने यो जुन बीबीएल खेल भनेको चाहिँ संसारको एकदमै उत्कृष्ट एउटा चाहिँ लिग हो, जुन चाहिँ आइपिएल पछिको दोस्रो लिग जुन अस्ट्रेलियामा हुन गइरहेको छ। जसमा कुरा गर्ने भने चाहिँ 30 राष्ट्रबाट चाहिँ खेलाडीहरू चाहिँ नोमिनेसनमा पर्ने गर्दछन् र यो खेलमा चाहिँ 30 राष्ट्रबाट चाहिँ करिब करिब 600 भन्दा बढी खेलाडीको नाम चाहिँ नोमिनेसनमा पर्ने गर्दछ। जसमा कुरा गर्ने भने चाहिँ यही 600 भन्दा बढी नाममा चाहिँ हाम्रो जुन लेग स्पिनर सन्दिप लामिछाने र ललित राजवंशीको पनि नाम चाहिँ ड्रपमा यानि कि नोमिनेसनमा चाहिँ परेको हो। तर यहाँनिर कुरा गर्ने भने चाहिँ अब किन खेल्न पाउँदैनन् भन्ने खालको कुरा गर्ने भने चाहिँ सन्दिप लामिछाने र ललित राजवंशीको नाम यदि नोमिनेसनमा परेको छ, ड्राफ्टमा परेको छ भने पनि उनीहरूले चाहिँ खेल्न नपाउने कारणहरू चाहिँ यस्ता छन्। जस्तै कि अब 30वटा राष्ट्रभन्दा बढी देशबाट चाहिँ खेलाडीहरू चाहिँ नोमिनेसनमा पर्ने गर्दछन्। लगभग लगभग 600 भन्दा बढी खेलाडीहरूको नाम चाहिँ यसमा छानिनेछ। तर अन्तमा भने यहाँनिर 161 जनाले मात्रै यो खेल चाहिँ खेल्न पाउनेछन्। त्यही कारणले पनि यहाँनिर चाहिँ के बुझ्न सकिन्छ भने यदि यो ड्राफ्टमा यानि कि नोमिनेसनमा नाम परे पनि भोलि गएर चाहिँ कुनै टिम यानि कि कुनै क्लबले चाहिँ यो खेल हुनुभन्दा अगाडि चाहिँ अब एउटा चाहिँ खेलाडीहरू चाहिँ कुन कुन लिने भन्ने खालको चाहिँ एउटा प्रेस मिट हुन्छ, जसमा चाहिँ सरसर नेपालीमा भन्यो भने चाहिँ जति पनि खेलाडीहरूको छन्, खेलाडीहरूको चाहिँ एउटा मूल्य तोक्ने कार्यक्रम हुन्छ, जहाँनिर हरेक ठुल्ठुला कम्पनीहरू यहाँनिर चाहिँ आइरहेको हुन्छ र नेपाली खेलाडी या कुनै संसारका 30 राष्ट्रका खेलाडीहरू जति पनि 600 भन्दा बढी खेलाडी छन्, कुन कम्पनीले कुन कुन टिमले चाहिँ अब कति मूल्यमा किन्छन् भन्ने कुरा चाहिँ यहाँनिरबाट चाहिँ फाइनल हुन्छ। यदि हाम्रो त्यसमा चाहिँ हाम्रा नेपाली खेलाडीहरू सन्दिप लामिछाने र ललित राजवंशीलाई पनि किन्छन् र टोलीमा समावेश गर्छन् भने यानि कि 161 जना खेलाडीमध्ये उनीहरूको नाम पनि यदि सेलेक्ट हुन्छन् भने चाहिँ बल्ल उनीहरूले चाहिँ यो खेल खेल्न पाउनेछन्। यही कारणले पनि कतिपय नेपालीहरूलाई चाहिँ क्रिकेट फ्यान्सहरू चाहिँ यो कुरा थाहा भएको कारणले गर्दाखेरि चाहिँ यो खेल नखेल्न सक्छन् र यो न्युज चाहिँ झुट हो भन्ने कुरा चाहिँ उनीहरूले भनिरहेका हुन्। वेल, जे भए पनि हाम्रो नेपाली खेलाडीहरूले कम्तीमा पनि यति धेरै राष्ट्रबाट, 30वटा राष्ट्रबाट नाम नोमिनेसनमा पर्न पनि ठुलो कुरो हो। यो सँगै अब हामीले चाहिँ हाम्रो नेपाली खेलाडीहरूलाई चाहिँ बधाई पनि दिउँ र हामीले सोचेकै जस्तो 600, करिब 600 भन्दा बढी नामबाट पनि फेरि सिलेक्ट भएर चाहिँ 161 जना भित्र चाहिँ उनीहरूको नाम अटाउन सफल हुन् भन्ने चाहिँ हामीले कामना गर्छौँ। भन्दै साथीहरू, तपाईँहरूलाई चाहिँ यसको विषयमा के लाग्छ? तपाईँहरूलाई चाहिँ जानकारी भएको कुराहरू चाहिँ तपाईँको मनमा भएका कुराहरू सबै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल क्रिकेट।